बित्तिकै यसले मलाई फुत्त तान्यो। अनि म गएर चाहिँ अनि यो जसले तँलाई गाली गर्छ सबलाई नेपाली कुकुर भन् भनेको। फेरि त्यो म्याचिनीले कति छिटो नेपाली कुकुर नेपाली कुकुर भन्दो रहेछ कि यो मुजीले पनि जे सिकायो त्यही बोल्दो रहेछ। अनि पछि यसलाई पनि यो सबै केही होइन, यसलाई ट्याप ट्याप, यसलाई कोइन चाहिएको होइन। अनि पछि गेम खेल्दो रहेछ, ट्याप ट्याप गरेर कोइन हान भन्दो रहेछ। अनि धेरै जस्तो यतैकै मान्छेहरूले यसलाई कोइन हानिरहेको थिए नि त, मैले देखिरहेको थिएँ। अनि अहिले अस्तिको दिन यिनीहरूकै मैले पनि हानेँ होइन, त्यहाँ धेरै जस्तो उताकै मान्छेले हानिरहेको थियो, मैले देखिरहेको थिएँ कि होइन।
मैले पनि कतिवटा कोइन हालेँ।
अनि पछि उताको भन्नाले आफूहरूले हानिरहेको थिएँ कि। अनि पछि अनि यो सोया भन्ने चाहिँ लाइभमा आएको रहेछ कि त्यसको लाइभमा। अनि त्यसको लाइभमा आएर यसलाई के भन्यो भने होइन, उताको मान्छेले केही पनि गर्न सक्दैन, उनीहरूको औकात छैन, एउटा फुल हान्दैन अरे भन्छ कि। अझ जसले चाहिँ हान्न सक्दैन त्यसले सिकाउँछ कि। फेरि के भन्छ नि, उताको जाब यिनीहरूले ट्याप ट्याप पनि गर्दैन, यिनीहरूको हैसियतै छैन, एउटा फुल पनि हान्न सक्दैन भन्दै गाली गर्दो रहेछ कि मुजीहरू। साला आफू चाहिँ हान्न सक्दैन, अरूलाई सुनाउँदै थियो कि। म त क्या हाँसो लागेको।
राडीको छोरो त्यो झुसे झुसे छ नि, त्यो माथिको झुसे पाकिस्तानी माथि तान भन्यो भने रन्डीको छोरो पहिला 100को कोइन हान भन्छ राडीको छोरो बौला माछिक्ने। यो रन्डी छोरो पैसै नभएर यो माछिक्ने टिकटक लाइभ मागेर चाहिँ रन्डीको छोरोको चाकमा लाडै लाडोले हान्नु सुद्रीको बोरा बेरेर माछिक्ने भाइ।
लागि आफै दोषी मान्छे आफै त्यही पैसाको लागि त अनि बुझ्छु, त्यही गिफ्टको लागि आएको थाहा छ नि त मुजीलाई।
अयो।
ए बाबा फेरि के भन्छ, मैले यहाँबाट आएको कोइन मैले प्यालेस्टाइन कि कहाँ पो त्यो भएकोलाई दिन्छु रे।
अनि त त्यस्तो रे के त्यसले।
राडीको छोरोको औकात छैन माछिक्ने, घरमा रन्डीको छोरो मुसा रुइरहेको होला मुजी खानु नपाएर अझ माछिक्ने प्यालेस्टाइनलाई दिन्छ त्यो रन्डीको छोराले मादर चोत।
ए आऊ, तिमीलाई म जोइन गर्छु यहाँ आऊ।
यहाँ आयो आयो।
ए, केही नभन्नु है उसलाई, केही नभन्नु। ओए कसैले केही नभन है, चुप लाएर बस। म मेरो साथी कसैले केही नभन्नु है।
आइएम नेपाललाई कसैले केही नभन्नु ल।
सरहरू, मैले कसलाई नराम्रो के भन्नु, मैले जब बहिनीको मारे कसैले गाली गर्छ नि, म त्यसलाई मात्रै भन्ने हो, म कसैलाई केही पनि भन्दैन। अरू मलाई यो यो पनि नभन्नु।
ए चुप चुप न चुप, म नभन् भनेपछि कसैले गाली नगर। अब भन त आइएम नेपाल।
ल भन्नु, भन। सरहरूले मलाई चाहिँ के भन्छ भने घर चाहियो होइन, मेरो घर चितवनै हो है, मेरो घर चितवन, चितवनभित्र जानुपर्छ सर। तपाईँहरूले होइन नम्बर चाहिन्छ भने नम्बर दिन्छु। र डिसेम्बरले मलाई के भन्छ, डिसेम्बर सर तपाईँसँग मजाले म बोलेको मान्छे नि, तपाईँ के भन्छ म लाइभ गरेँ, म लाइभमा कहिले पनि आउँदिनँ सर हो, म लाइभमा कहिले पनि आउँदिनँ। मैले लाइभ खोल्दा नि खोल्दैन, खोलेर हिँड्ने मान्छे पनि होइन म। प्लस म एउटा के थियो भने एउटा
ऊ अरूको लाइभमा गएर बोल्छ, आफ्नो लाइभ खोल्दैन के। उसले आफ्नो लाइभमा खोलेर त्यस्तो नराम्रो भन्दैन।
मैले कहिले पनि लाइभ डिसेम्बर सरले के भने मलाई लाइभ खोलेर हिँड्छ भनेर लगाइदियो। म कसैको लाइभ यहाँ भन त, म कसैको लाइभ
होइन के लाइभ खोल्छ भनेको होइन के, लाइभमा गएर बोल्छ चाहिँ भनेको छैन खोल्छ भनेर।
खोलेर अस्ति आइएम नेपाल सर थाहा छ तपाईँलाई, अस्ति म 5 दिन म चितवन बसेर तपाईँले जहाँ लोकेसन भन्नुभयो नि म त्यही ठाउँमा 2 दिन बसेको थिएँ।
म लाइभ खोलेर
म मजाले लाइभ गर्दै हिँडेको थिएँ, तर तपाईँलाई हामीले नराम्रो भनेको छैन, त्यो नराम्रो नसोच्नु।
यस्तो हुन्छ क्या सर, त्यो यो त सुने, त्यो आयो गयो
ल यस्तो है, आइएन नेपाल सक्छ भने म पनि इन्भेस्ट गर्छु, आइज नम्बर दिन्छु।
आयो त
के च्यालेन्ज गरेको हो मलाई? जतिखेर
ए हल्ला नगर न ओए, चुप लाएर बस न।
खराब मान्छे एकछिन कुल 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 कुल।
यता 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 सुन न, होइन के गाली नगर न, एकछिन गाली नगर,
मात्रै गरेर के
ल के मुजी भिड्ने हो, आइज मुजी म्याचिङ जम्छ मुजी म्याचिङ रन्डी जतिखेर म जतिखेर नम्बर दिन्छु नम्बर दिन्छु, अब यहाँ हो, यहाँ लोकेसन यहाँ हो, ल आइज म पनि दिन्छु नम्बर।
गाली नगर न। ओए गाली नगर न भनिरहेको छु, कस्तो मान्छे रहेछ भनिरहेको छु।
ल जतिखेर खालि त्यही कुरा गरेको।
ए मान्छे फेरि आलु जस्तो सबै हावामा प्रेसरमा आउँछ, कुरा के भएको?
ए म्युट बस न एकतालि, कस्तो कुरा गर्नुहुन्छ के तपाईँहरू नि।
खराब मान्छे एकछिन त्यसलाई बोल्नु देऊ न, त्यसलाई एकछिन बोल्नु देऊ न, अनि बोल्ने क्या हामी पछि।
अब नेपाल यहाँ माथि कहाँ गयो, गइसकेछ क्या हो,
ए खराब मान्छे धेरै नतात्त न मेरो भाइ, किन तिमी तातेको? चुप लागेर बसेको एकछिन।
I'm Nepal sir माथि आउनु, फ्रेन्ड रिक्वेस्ट
गइसक्यो होला, छैन।
अब के हो यस्तो, म त भागेँ यार। मेरो त
अब बहिनी त जाँदा
होइन होइन होइन, के अरे याङ्सी यहीँ छ आइएम नेपाल सर, माथि तान्नु त
मुखबाट पसिना आयो।
माथि खै, अनि रिक्वेस्ट पठाउनु छैन
होइन, छैन छैन छैन, गइसक्यो गइसक्यो गइसक्यो, उता छ।
छ भन्दैछु, मैले हेरिसकेँ।
छैन छैन
मैले हेरेको छैन हौ, त्यो अर्को तल भ्युजमा पुगिसकेको छ, गइसक्यो अर्कोतिर, छैन यहाँ। म लाइभ सेयर गर्छु है।
यहीँ छ भन्छु, मैले देखिरहेको छु, यहीँ छ।
यस्तो हुन्छ होइन।
एकछिन खराब मान्छे एकछिन कुल बस न ब्रो यार है, एकछिन कुल बस, त्यो आओस् त्यसको कुरा सुन्नु अनि हामी बोल्ने हो क्या।
ए हुनुहुन्न के, ओ यहाँ छ मै फ्रेन्ड is not.
पहिला उसलाई बोल्न दिनुपर्छ कि, उसलाई बोल्न दिनुपर्छ।
अनि त्यसपछि
उसले चाहिँ एउटा होइन, अब एउटा नेपाली चेली त्यो रुको, अब त्यस्तै त्यस्तै गरी रुन्थ्यो नि त।
यहाँको साथी भनिरहेको छ, उसले बोलाइरहेको छ होइन, तिमीलाई बोल्न देऊ, छोडिदेऊ न।
ऊ भनेको यसो हो कि ऊ भनेको हामी पहिलेदेखिको साथी हो। अनि पहिला मैले नै कुरा गरेर यो मान्छेलाई म आफैले यता ल्याएको हो कि होइन। अनि ऊ आफै लाइभ खोलेर बस्ने मान्छे हो होइन धेरै जस्तो। अनि उसलाई चाहिँ मैले भनेरै मैले ल्याएको हो कि यो मान्छेलाई होइन। त्यही भएर साथी हो, त्यस्तो केही नभए। त्यही भएर मेरो बारेमा भन्यो भने नि कसैले उसले सिधै भन्छ त्यसको बारेमा कुरा नगर, उसको नामै नलि भनेर भन्छ कि साथी हो। अनि त्यही भएर पनि हो। अनि अहिले उसलाई थाहा छैन नि त त्यस्तो के हो भनेर। अनि उसलाई अहिले एउटा चेली रुन्छ, त्यसले धेरै नै ओभरै गरेर नाटक गरेर रुन्छ नि त। अनि त्यही भएर त्यो आँसुमा चाहिँ फसेको हो चाहिँ, अरू केही होइन।
यस्तो हो कि अनि नेपाली चेलीको नाम गरेर अरूलाई किन गाली गर्नु त?
तर फेरि यस्तो हुन्छ नि।
नेपाली चेलीलाई मात्रै सपोर्ट गरेर बस्छ न, केलाई यताउति ब्रोडमा चढेर अरूको ब्रोडमा चढेर गाली गर्नु? मान्छेको नियतै खराब भइसकेपछि त्यो यहाँ आएर फुस्रे कुरा गर्नु पर्दैन के। नेपाली चेलीले सपोर्ट गरे भित्रको नेपाली चेलीले सपोर्ट गर्छ, नेपाली चेलीलाई सपोर्टको नामले माचिक्ने अरूलाई हानिरहेको छ।
त्यही त, त्यहाँ त्यही भइ त रहेछ त।
नेपाली चेलीको सपोर्टमा हो भने त यहाँ सुन न, यहाँ नेपाली चेलीको सपोर्टमा हो भने नेपाली चेलीको विरुद्धमा मात्रै बोल्नुहोस् न।
एउटाको सपोर्ट गरेर अर्कोलाई गाली गरिरहेछ।
किन मुजी अरूको ब्रोडमा चढेर फल्ना यस्तो चिल्ना उस्तो ढिस्कान किन बोल्नु पर्यो के? अझ मुजी एड्रेसको कुरा गर्छस् म्याचिङमा। म काठमाडौँमै छु भाइ, त कहाँ छस् आइज सक्छ भने म्याचिङमा रन्डीको छोरो।
आउँदैन वर्षा।
म्याचिङ यहाँ आएर भाइ त्यो धम्की नदिए हुन्छ कि माचिक्ने?
को हुनुहुन्छ हाम्रो रमेश बल भन्ने?
तिमीहरू जस्तो त माचिक्ने फाडेर हिँड्ने मान्छे हामी मादरचोदहरू। यहाँ आएर अझ नम्बर दिन्छु, एड्रेस दिन्छु, यहाँ म्याचिक्ने बाउलाई चिक्न सिकाउँछ रन्डीको छोरो। यो बाउले पछि कट कट हानेर जन्मायो माचिक्नेलाई, त्यही बाउलाई यसरी चिक्नुपर्छ भनेर सिकाउँछ रन्डीको छोरो।
दिउँसै वर्षा, ए वर्षा दिउँसै राति पारेर रातिलाई अझै उज्यालो पारेर अनि है।
यसो हो होइन, यसो हो होइन। मैले मेरो भनाइ चाहिँ अहिले के हो भने होइन, यिनीहरूले मलाई चाहिँ यस्तो पैसा सोइसामा भनेर भन्छ होइन। जो मान्छे पैसामा बिकेको हुन्छ, जो मान्छे चाहिँ उताबाट पैसा दिएर उता चाहिँ गएर बोलिदिएको जस्तो गर, अनि उता सपोर्ट गरेको जस्तो गरेर मेरो बारेमा बोल भनेर उनीहरू बोलिरहेका छ नि त।
तेरो आमाको पुती यस्तो चिक्छु दबेस रन्डीको छोरो, तेरो आमाको पुती चाटी चाटी चिक्छु रन्डीको छोरो।
मान्छे आफू जस्तो छ त्यस्तै सोध्छ के।
त्यो राँडीको छोरो पनि त्यही माचिक्ने मैले माल्न झार्ने न्युमा रन्डी छोरो झुक्केर झुक्केर झरेर त माचिक्ने जन्मिया हो।
चुप लाएर बस्न, ए चुप लाएर बस्न, ए चुप न, हल्ला नगर न, फेरि चुप न,
ए कति एकछिन।
चुप न, म कुरा गरिरहेको छु, एकछिन नकराउ न होइन। सधैँ त्यो झगडा छोड्दैन, लेखोस् है, लेखेर केही भुत्ला हल्लिँदैन, भुत्ला सुत्ला सबै खुल्काएको छ।
The best माथि आऊ न हौ माथि।
यता सुन न। अनि होइन, अनि अहिले अस्तिको हो यो लाइभ होइन, त्यतिखेर यहाँ यिनीहरूको झगडा पनि परेको थियो। झगडा पर्दाखेरि डेभिड शेर्पाले फोन पनि हानेको थियो, तर ऊ चाहिँ तल फेक आइडी बोकेर बसिरहेको थियो, नाचिरहेको थियो। अनि डेभिड शेर्पाले फोन गर्यो तर फोन उठाएन होइन। अनि यो मुजी यो पाकिस्तानीले गर्दाखेरि त्यहाँ नेपाली नेपाली जुदाजुद गरिरहेको थियो कि होइन। एउटाले चाहिँ यो कुहिएको न्यायाधीश हो भनेर भन्दै थियो, एउटाले त मेरो कट्टु धुने हो भनेर नि भनिरहेको थियो। अनि एउटा नेपालीले त्यो नेपालीलाई त कट्टु धुने हो भन्दाखेरि हाँस्ने पनि नेपाली नै थिए कि तल कमेन्टमा। अनि हिजोको दिनमा डेभिड शेर्पाले यो किस लिँदाखेरि नि डेभिड शेर्पालाई हाई हाई भन्थ्यो, पछि गएर डेभिड शेर्पा अलिकति बाङ्गियो, त्यसपछि ए मादाचु साला डेभिड शेर्पा भन्ने पनि हामीले देखेका थियौँ, सुनेका थियौँ होइन। अनि अहिले यहाँ चाहिँ के भयो भने अस्तिको दिन यहाँ यिनीहरूको झगडा परिरहेको थियो होइन। एउटाले भन्छ यो बहिनी रुएर मलाई फोन गरेको रे भन्छ, अर्कोले चाहिँ यसको केस मैले लिएको छु भन्छ क्या त्यहाँ होइन। उसले त राम्रै भनेको हो नि होइन। एउटा उसको तेरो ठाउँको मान्छे हो, तेरो मान्छेको फोटो राख, नेपालीको किन फोटो राख्छस् हटा भनेर उसले भने हो नि त होइन। अनि यो मुजी पाकिस्तानी झुसेले चाहिँ के भन्थ्यो भने यसको फोटो नराखेसम्म मैले कसरी पाकिस्तानमा पुऱ्याउनु रे भन्छ होइन। पाकिस्तानबाट न्याय दिने कि नेपालबाट न्याय दिने हो? के नेपालको कानुन चाहिँ त्यस्तो कमजोरै भइसक्यो हो, अब पाकिस्तानीको जरुरत परेको के दह्रो खरै हुन्छ भनेर हो त? यो झुसे रन्डीको छोरोलाई यसलाई यसकोमा गएर बोल्नु पर्ने, यो मुजीलाई तान्नुपर्ने कामै छैन। यो मुजी नेपाली नै होइन, न हामीले बोलेको बुझ्छ यो म्याचिक्नेले होइन। त्यत्तिकै बोल्छ, त्यहाँ गएर कराउँछ, त्यसले अँ हो भनिदिन्छ, न यसलाई नेपाली लेख्न आउँछ होइन, नेपालीबाट लेखेर दिएको छ।
त्यसले केही गर्दैन कि उसले भन्छ गिफ्ट हान, कोही पनि जो पनि आऊ बोल, बस सक्यो।
मासला।
यसको कामै गिफ्ट थाप्ने हो कि रन्डीको छोरो झुसे मादर त आमा चिक्वा रन्डीको छोरोको कामै।
अनि यो यहाँ सुन, यहाँ सुन वर्षा ब्रो, यो फोटो एडिट गरेर पठाएको को मान्छे होइन, मान्छे पनि थाहा भइसक्यो कसले पठाएको भन्ने कुरो।
त्यो रन्डीको छोरो दलालीले हो के, त्यो रन्डीको छोरो जमालीको दलालीले पठाएको फोटो एडिट गरेर।
थाहा भइसक्यो के मलाई यहाँ मुजी कसले पठाएको छ भन्ने कुरो होइन। यो फोटो राख अनि तँलाई म यस्तो हुन्छ भने ए मादर चोत, त्यो पाकिस्तानी कहाँको को हो, जज हो, तिनीहरूले न्याय दिन्छ? मा कस्तो के भएर ममफुल यिनीहरू यार। नेपालको कानुन त्यसो भए ए नेपालको कानुन चाहिँ सबै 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 हटाइदिए हुन्छ अब होइन।
माचिक्नेहरूको चाक चाकमा माचिक्ने बम पड्काउने बेला भइसक्यो रन्डीको छोरोहरूको।
अब यी पाकिस्तानी के कानुन दिँदैछ, न्याय दिँदैछु, उयोले ऊ जस्टिन मागिरहेको छ पुरै।
राँडीको छोरोको थुतुनोमा सुँगुरको थुतुनो जोडिदिनु पर्ने माचिक्ने पाकिस्तानी झुसे रन्डीको छोरो
के अति नै भयो के यिनीहरू चाहिँ होइन
खोल्छ होइन,
माचिक्नेहरू।
एउटा आफ्नो नेपालको दाजुभाइलाई चरित्र हत्या भएको देख्दैन, अनि यिनीहरूले चाहिँ अनि अरूको मात्रै देख्ने।
खोलेको ठाउँमा जान्छ फेरि हाम्रो त्यो नेपाली चेली छ नि, त्यो नेपाली चेली छ जुन हाम्रो पीडित, त्यही लाइभमा गएर चाहिँ त्यहाँ गएर बसेर हेरिरहेको हुन्छ।
हेर न
कमसेकम रोक्नु पर्दैन, अर्कोतिरबाट अहिले प्रहार गरेको छैन, अहिले नगरिदिनु, यो काम अहिले बन्द गर्नु, पछाडि पऱ्यो भने गरिदिनु, पऱ्यो भने त्यतिखेर गर्नु भनेर ऊ पनि तल बसेर पुरै ताली पिटिरहेको हुन्छ।
दाजु, तपाईँको यिनीहरू यहाँ आउने जति पनि छ नि यहाँ होइन, यिनीहरूले कस्तो नि यहाँ आएर दुई जुब्ले कुरा गर्छ, त्यहाँ गएर अर्कै कुरा गर्छ। आपने सही किया है, करो, कंटिन्यू करो आप, अच्छा किया आप, न्यायाधीश है, कर सकते आप ये काम। ल त्यो फोटो दिने कसले हो थाहा छैन मलाई, निकाल्नु पनि यिनीहरूको सबै निकाल्छ भरेदेखि पक्न यिनीहरूको। अब आइज न यहाँ मैदानमा लड्न, तिमीलाई यति लड्ने मन लागेको छ नि, आइज यहाँ।
यसो हो होइन। अब यिनीहरूले पनि
यस्तो ठोक्नुपर्छ यो माचिक्नेहरूलाई।
कसम भगवान् कसम यिनीहरूलाई लड्ने मन लागेको छ भने माची आम्मा कसम साँच्ची हो, भरेदेखि रात चिक्छ रन्डीको चाहिँ।
भन्नु पर्थ्यो कि होइन अलिकति।
अब आइज माच मैदानमा माची लड्ने भने
होइन के, अब यहाँ सुन्नु न, अब यिनीहरूले नेपाली चेलीको लागि न्याय नै मागेको हो भने त नेपाली चेली या त्यो पाकिस्तानीले त्यत्रो गाली गरिरहेको हुन्छ, त्यहाँ गएर हाम्रो यस्तो यस्तो भइसक्यो अब गाली नगर्नु, हाम्रो कुरा मिल्नेमा गएको छ, अदालतमा भइसकेको छ। यो माछी नेपाली चेलीले बोल्नु सक्दैन। यो रन्डीको छोरीलाई केही न्याय चाहिएको होइन, यसलाई चाहिएको चाहिँ रन्डी छोरो
त्यही त म भन्छु है, यता सुन है वर्षा है, यता सुन न, चुप लाएर बस्न।
गरेको के भन्छ त्यही गरेको
पाकिस्तानीको लाडो हो।
मोजी
ए चुप लाएर
हो
फेरि बोल्दा बोल्दै धेर नबोल्न त, मोजी चाहिँ फेरि मोजी बोल्दा बोल्दै बढी बोलिहाल्छस्,
बस्न होइन, चुप लाएर बस्न, त्यस्तो नबोल न धेरै होइन।
मुजीलाई चाहिँ म बोल्दा के भयो छिक्ने भन् त ल।
चुप न ओए।
बढी फेरि नलगा नबोल्न भन्छु अहिले फेरि।
आच्छा, यिनीहरू बोल्न जान्दैन कि फेरि के हो? यसो हो कि होइन, किनकि अब दुईजना त्यत्रो मिलापत्रमा गइसकेपछि एकअर्काको फोटो नउठाउने भनेर आइसकेपछि होइन, उसको फोटो त उठाएको पनि छैन, उसको नाम लिएर गाली पनि गरेको छैन होइन। अनि जो मान्छेलाई चाहिँ हिजोको दिनमा सिकाएर बोल्न लगाए भन्ने मान्छेले होइन पाकिस्तानीको ब्रोडमा गएर चढेर बस्नुपर्ने किन? हँ? त्यहाँ गएर सही हो सही हो भन्नुपर्ने किन? हँ? त्यसले राम्रो काम गरिरहेको छ। हँ? हिजोको दिनमा पाकिस्तानीकै कारणले रुँदै हिँड्ने मान्छे, पाकिस्तानी नेपाली एक हौँ, हामी बाहिरी मान्छे मन पर्दैन भन्ने मान्छेलाई अहिले पाकिस्तानीकै नै चाहिएको छ न्याय पाउनको लागि। हँ? यो त सरासर गलत हो नि होइन। के हिजोको दिनमा चाहिँ अनि सिकाएर बोल्यो भन्ने, अनि अहिले आएर चाहिँ त्यसकै लाइफमा जहाँ गएको छ, के हो यो? हँ? अझ तिमीहरूले मलाई पैसा दिएर बोल्यो भन्छ मुलाहरू। हँ? साला लाज हुँदैन तिमीहरूलाई?
यस्तो हो कि यहाँ यिनीहरू चाहिँ पैसामा, यिनीहरू चाहिँ पैसामा बिकेको हो कि तिनीहरू रन्डीको छोरोहरूसँग चुरोट खाने पैसा हुन्न, अनि माचिक्ने भरौटेहरू राँडीको छोरो माथिबाट हेडक्वार्टरबाट पैसा आइहाल्छ, अनि त्यो माचिक्ने रक्सी खायो दिन डाँडै, अनि आयो रोडमा, अनि अर्कालाई गाली गर्यो फल्ना यस्तो चिल्ला उस्तो भने माचिक्ने रन्डीको छोराहरू अझ अरूलाई मुन्जी पैसा खायो भन्छ।
तिमीहरूले कति पैसा दिएको छौ मलाई? हँ?
मादर चोत रन्डीका बानोहरू, तिमीहरूलाई त माचिक्ने कसरी लगड्छौ मादर चोतहरू।
होइन, लु ठिकै छ, उनीहरूको के हो कसो हो होइन।
होइन। एउटा कुरा के सुन न,
मलाई त्यो मलाई भनिरहेको थियो कि होइन, मैले गर्दा चाहिँ रुए रे, पैसा खाए रे होइन।
के हल्ला गरेको
मैले यिनीहरूले प्रुफ बिना नबोल भन्छु कि, प्रुफले भनेर भन्छु कि। अहिलेसम्म कसको पैसा खायो, कसले कति दियो पैसा मलाई होइन, मेरो कारणले कुन हिसाबले रुयो, सबै प्रुफले भन्छु कि यिनीहरूलाई। यिनीहरू म्याच यिनीहरू बिना प्रुफको बोल्ने मान्छेहरू हो नि त मुचीहरू। प्रुफले भनिरहेको छु मैले तिमीहरूलाई जतिखेर भने। साला प्रुफ सुप ल्याउन सक्दैन।
हो, यिनीहरूले यति मन मिलाप गर्ने हो भने त्यहाँ गएर यिनीहरूले कमसेकम भाइ ऐसा नहीं करो, ऐसा नहीं करो, हम लोग को सब ये केस उयो हो गया, अभी ये नहीं करो, बंद करो भन्नुपर्छ नि। नहीं सही किया है, जस्ट अभी सही किया भन्छ भने त्यहाँ कस्तो मुजी। अनि यस्तो मान्छेहरूले अनि जस्टिङ दिन्छ यो म्याच चाहिँ राँडीको छोराहरूले लाडो लाडो हान्छु म्याच चाहिँ अब अहिले यहाँ।
ए अहिले थाहा नै छैन है, अहिले थाहा नै छैन। अहिले त्यहाँ त्यो सोयाब भन्नेलाई के गरी फसाएको छ भने, के गरी यसलाई गरेको छ भने अस्मिताको नाम लिएको छ होइन, अस्मिताको फोटो राखेको छ, अनि यो दुईटनालाई गाली गरेको छ होइन, अस्मितालाई जस्टिस मागेको जस्तो गरेर त्यो दुईटा जोडी चाहिँ राम्रो, यो दुईटा चाहिँ खत्तम भन्दै मागेको छ होइन। तर अस्मिताको सपोर्टमा होइन के, त्यहाँ बोल्ने चाहिँ सबै अरूकै सपोर्टमा छ। हामीलाई थाहा छ नि त त्यो कुरा कसरी खेल खेलेको छ भनेर त।
अरे यार सबै थाहा छ कि यो माचिक्नेहरू, त्यही त अस्मिताको नाम हो।
अस्मिताको त नाम मात्रै हो कि, अस्मिताको नाम मात्रै हो। त्यो
यो माचिक्नेहरू
काम सबै
दुईटा जोडीलाई राम्रो बनाएर
कहाँबाट आएको भन्ने कुरो
राउटे, घर
अरूलाई नराम्रो
सबै थाहा छ क्या।
भइरहने राउटे राडीको छोराको काम हो के सबै।
बनाएको हो कि खासमा भन्नुपर्दा।
बसेको काँच चाहिँ उसकोमा राखेर चलाइरहेको छ कि, त्यही हो कुरा बुझ्नु नि यसरी।
यो सबै अरू ठाउँबाट यिनीहरू चलखेल भइरहेछ कि माचिक्नेहरू। अनि यहाँ आएर रन्डी र जस्टिस फर अस्मिता भन्दै
मेन भनेको
त्यो
माचिक्नेहरू यता गाली गर्ने काम गरिरहेछ क्या।
यहाँ सुन, यहाँ सुन वर्ष, मेन भनेको टुले है, टुलेले यहाँ के गफ गरेको छ यहाँ सुन, यहाँ भिडियो छ मसँग।
त एउटा नमुना मात्रै बनाएको हो कि।
फेरि मुजी तिम्रो थोपडा देख्ला र जेबीले चिक्ने 7 दिनसम्म ठोक्ला चिक्ने, राम्ररी क्यामेरा चपेर देख।
डर पनि रहेछ जाटोलाई।
ठोकोस् न यार, माथिले तिनीहरूले ठोक्दैमा के हुन्छ यार? त्यो राडीको छोराले ठोक्दैमा के हुन्छ?
म त ढाँटेको होइन होइन, साँच्ची हो के। अस्मितालाई नमुना बनाएर एउटालाई नराम्रो भनेर एउटालाई राम्रो बनाएको हो के। त्यो त एउटा त्यसलाई सिर्फ त्यो नमुना मात्रै बनाएको हो, अरू केही पनि होइन, देखिरहेछौँ।
होइन, त्यो छोड्यो, त्यो बुझ्नेले अब उसले बुझ्नुपर्ने हो, यत्रो महिनामा त अब त बुझ्नुपर्ने हो, बुझ्दैन अब छोडिदियो ठिकै थियो त, उसलाई त्यसमै रहर रहेछ, त्यसै गर्नु।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई पाकिस्तानीको लेड।
यस्तो हो कि यहाँ बुझ्नु त बुझ्छ, तर लास्टमा गएर भिख माग्ने भएपछि बुझ्छ कि। त्यो चुला छोड्छ म्याच। अब लाएर यहाँ ठोक्छ मुजी टुल बाजु ल, अब रन्डीको छोरो अब यसको क्रिया हुन्छ म्याच अब भरभर ललाट क्रिया गर्छ म्याच। तर रन्डीको छोरो म्याच के भन्ने त्यसरी म्याच यहाँतिर राडीको छोरो।
जेबीले सबै फोटो उठाएछ नि, हाम्रो होमलेसले पनि के अरे ऊ होमलेसले पनि फोटो सबै हालेछ, जेबीले पनि म अघि सबै नयाँ नयाँ हालिरहेको रहेछ त्यहाँ होइन।
त्यसले त्यहाँ होमलेसको आइडी गरेर हेर मुजी सबै त्यहाँ टुलले सबै त्यहाँ होमलेसले के गर्छ रन्डीको छोरो होमलेसको म्याच अब क्रिया हुन्छ है राडीको छोरो।
अब हामीले पनि नछोड्ने हो, अब हामी पनि हाल्ने हो केटा हो।
अब
तिमीहरू माचिक्नेहरू हो कि नाल नाल भन्छ माचिक्ने, तिमीहरू देखेर चाहिँ मलाई रिस उठ्छ कि मादर गुच्चीहरू, मेरो लाँडोको पागल, तिमीहरू देखेर चाहिँ रिस उठ्छ चिक्ने मलाई।
ए पागल, आज म खोल्ने कस्तो
ओए ओए वर्षा ए बेबी किन आक्रोशमा आएको?
मुजी गर्ने मान्छेलाई पनि मुजी गर्नु दिँदैन चिक्ने, तिमीहरू पनि गर्दैन मुजी। ए छोड्दे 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 भन्दै बस्छ चिक्ने तिमीहरू मलाई।
आज त के हो यहाँले बेबी भनेर त आमामा बस्छ ए बेबी भन्दा नि बाफै भएको छैन आज त।
त्यहाँ कि एउटा टाइममा कस्तो छ भन्नु नि तँलाई नि फेरि
ए
वर्षा बेबी किन आक्रोशमा आएको?
आज त के हो बेबी भन्दा नि सुनेको छैन आज त आमामा।
आज त 23 तारिक हो नि त, अनि आजको साइड छ नि त।
मलाई अघि मलाई यस्तो रिस, मलाई धेरै रिस उठेको छ क्या माचिक्ने अघि त्यहाँनिर रन्डीको छोरो के के
ओए ओए सेक्सी,
पहिला उठेको
भनिरहेको रहेछ।
यस्तो हो कि वर्ष
हामीलाई पनि उठेको छ नि।
ओए सेक्सी सेक्सी कि यो सेक्सी हो यो सेक्सी बोय फोटो चाहिँ हटाउन हटाउने।
सबैलाई उठिरहेको छ यहाँ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।